मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायक प्रसङ्ग लिएर आएको छु। आशा चाहिँ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, आजको विषयवस्तु रहेको छ झापा काण्ड। हरेक समय यो सामाजिक सञ्जालमा काण्डै काण्डले हल्लिएको हुन्छ। यतिखेर यो सामाजिक सञ्जालमा झापा काण्ड अर्थात् अमला काण्डले यो बजारमा चाहिँ छ्यापछ्याप्ती भएको छ। यो वास्तविक कुरा के हो, त्यो वास्तविक कुरा पीडक र पीडितको कुराहरू नबुझिकन अहिले समाजमा चाहिँ दुई तिनवटा त्यो अमलाको दाना देखाउँदै एउटाले अर्कालाई, अर्काले अर्कालाई भनाउँदै यो समस्या चाहिँ कहाँनिर छ, कुन समस्याले के गरिरहेछ, के हो वास्तविकता समस्या के हो नबुझिकन मानिसहरू त्यत्तिकै हावै हावामा उही कागले कहाँ लग्यो भनेर कागको पछि दौडिरहेको स्थिति देखिएको छ। वास्तविक के हो त्यो एउटा 79 वर्षको बुवाले
सकेपछि तपाईँलाई तपाईँको हो भनेर त्यहाँ आरोप लगाइएको छ, त्यो के हो भन्नुहोस्, ल भन्नुहोस्, यहाँ भिडियो
त्यो त्यहाँभन्दा अगाडि चाहिँ किन लागेन एउटा कुरा नि। लु लु सर, त्यतिखेर के हेरो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ। लु तपाईँहरू भन्नुहोस्,
जे पायो
हजुर
किन म त भिडियो एक्सरे गरेर पनि मेरो त परिवार नियोजन गरेको 32 सालमा।
त्यही हो, मान्छेले खालि बेइज्जत गरेको छ, बदनाम गरेको
भन्नु न सबै तपाईँ।
किनभने तपाईँहरू चेक गर्न सक्नुहुन्छ, मैले चेक गरेर पनि ल्याएको छु, भिडियो पनि गरेर ल्याएको छु, सबै थोक छ होइन।
हजुर हजुर।
कस्तो बदनाम क्या मान्छेको, खालि बदनाम।
तपाईँको शुभ नाम पनि भन्नुहोस् त ठ्याक्कै।
पुलिसमा प्रमाणित भएकै छैन भने पत्रकार
कपिल मणि सङ्ग्रौला म भनिराखेको छु त।
कति वर्ष पुग्नुभयो ठ्याक्कै अहिले?
लगाउनु लाज हुँदैन
म 79,
79 वर्ष पुग्नुभयो है।
3 सालको 79।
बेइज्जती, अर्काको बदनाम लिने क्या, खुट्टा लिएर भागेको म त चाले
तर यो मलाई एकदम लामिछाने लगाएको हो सर।
लान्छना लाग्यो हो?
हो, तपाईँहरू चेक गराउनु, मैले चेक पनि गराइसकेँ।
चेक गराउनु भने तपाईँको चाहिँ के चेक गराउनु भयो तपाईँले?
छोराछोरी हुन्छ हुँदैन, मैले त्यति सालमा परिवार नियोजन गरेको।
ए
बदनामी हौ, बेइज्जती हो, अर्काको बेइज्जती लिनु खोजेको क्या त्यहाँदेखिको चाहिँ
त्यो उहाँ मैले त चेक गराउने कुरा त त्यही हो नि त होइन।
हजुर हजुर।
मैले उहाँ भद्रपुर गएर
हजुर तपाईँको सन्तान हुँदैन तपाईँबाट?
हुँदैन, उहाँ पनि भनिसकेको छ, डाक्टरले पनि लेखेरै दिएको थियो, कहाँ छ अहिले होइन, छ
ए डाक्टरमा प्रमाण तपाईँसँग छ,
खालि खालि अर्काको बदनाम।
छ छ
चाहिएको खण्डमा तपाईँ प्रमाण उपलब्ध गर्न सक्नुहुन्छ।
सक्छु सक्छु। किनभने
हामी चाहिँ म के भनेको उहाँले पनि तपाईँलाई आरोप लगाएको छ।
एउटा कुरा नि सर, मैले त्यति सालमा चाहिँ परिवार नियोजन गरेको, मसँग पुरै परिवार नियोजन गरेको प्रमाण छ।
अब यसो भनेको छ त्यहाँ स्थानीयहरूले पनि तपाईँ त्यहाँ सधैँ जानुहुन्थ्यो अरे होइन, सुन्नु, त्यहाँ घरभित्र पस्नुहुन्थ्यो अरे, अनि उनीहरूको आरोप चाहिँ तपाईँले त्यहाँ चाहिँ अमला दिनुभयो अरे, अमला दिएर भित्र घरमै
जान त म जान्छु, पसेपछि घरभित्र होइन, त्यो छोडिदिनु, त्यो त्यस्ता कुरा हुँदै गर्छन् कि
जानुभयो अरे, उनीहरूको आरोप हो।
आरोप त लाउँछन् नि।
त्यसको तपाईँलाई के भन्नुपर्छ?
रिपोर्टमा सबै चेक गर्दा पनि पाएको छैन, अब पत्रकार लगाइदिन्छ भने त कति
अब त्यो तपाईँले कसरी खण्डन गर्नुहुन्छ त्यो गर्नु न त।
म त
बदनाम।
अमला चाहिँ किन दिनुभयो तपाईँले?
गरिरहेको छु,
अमला दिँदै पैसा दिनुहुन्थ्यो अरे।
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर अहिले।
हजुर अमला चाहिँ दिनुभएको हो?
लु अमला त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन।
उनीहरूले सबैको भनेअनुसार चाहिँ जुन बच्चा जन्मेको छ नि त्यो बच्चा ठ्याक्कै तपाईँसँग मिल्छ भन्ने कुरा त
मिल्छ भनेर चाहिँ चेक गराउनुहोस् न, म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
त्यसै त फेस मिलेर हुन्छ, फेस मिलेर पनि अर्कोसँग पनि मिल्छ नि मान्छे।
हजुर हुन्छ है।
पहिले प्रुफ
होइन, परिवार
तपाईँलाई फसाउन खोजेको हो त?
गर्नुहोस् अनि गर्नुहोस्।
फसाउनै हो, किनभने अब के भयो भने अब त्यस्तै म त्यताबाट घुम्ने हुँ, हिँड्दाखेरि यसैको हो भनेर आरोप लगाएको हो, त्यत्तिकै हो।
किन फसाउनेको कारण चाहिँ तपाईँलाई के हो त? हजुर तपाईँसँग रिसिपी थियो उहाँहरूको पहिला दुश्मनी रिसिपी छ?
तपाईँहरूको के रिसिपी थियो कि तपाईँलाई त्यस्तै?
रेसिपी पनि होइन नि होइन, अब त्यस्तै अब कसको बोकी भनेर मलाई लाउँदा हुन्छ, म त परिवार नियोजन गरेको, म ठाउँमा गएर चाहिँ।
चाहिँ एउटा 21 वर्षको केटीलाई चाहिँ गर्भवती गराएर बच्चा अहिले सुत्केरी भएर बच्चा जन्मिएको भन्ने चाहिँ हल्लाले चाहिँ अहिले व्यापक चाहिँ भइरहेको छ। त्यो व्यस्त कसरी भइरहेको छ? फेरि बुवाले भन्नुहुन्छ आजभन्दा 32 वर्ष अगाडि मैले चाहिँ परिवार नियोजन गरिसकेको छु, कसरी गर्भ रहन्छ मैले चेक गरेको छु, रिपोर्ट छ मसँग भन्नुहुन्छ। र त्यो सत्य तथ्य कुराहरू के हो त? हुन त त्यहाँ वास्तवमा छ होला, तर बाहिर बाहिर चाहिँ हल्लै हल्लामा चाहिँ त्यो एउटा समाज सामाजिक सञ्जाल चाहिँ तताइरहेको छ। हामीहरू वास्तविक कुरा के हो त्यसकोतिर यथार्थमा नलागिकन हामी यो हल्लै हल्लामा हिँडेर एक अर्काको चरित्र अथवा एक अर्कालाई अप्ठ्यारो परिरहेको छ नि। त्यहाँ त अहिले पीडक र पीडित मान्छेलाई चाहिँ समस्या आइरहेको छ। त्यो हेर्दाखेरि त्यो छोरी मान्छे चाहिँ जब 21 वर्षको छोरी मान्छेलाई अब ऊ हेर्दाखेरि अलिकति मनस्थिति ठिक नभएको पनि बुझिन्छ। त्यो यावत कुराहरू छ। अब उसलाई चाहिँ वज्रपात भइरहेको छ, उसको बुवा बच्चा कसरी भयो त, के कारण हो त? त्यो सत्य तथ्यतिर नलागिकन हामी चाहिँ यो हल्लै हल्लातिर लागेका छौँ। यसरी अर्काको हल्लै हल्लामा हामी लाग्नु हुँदैन। वास्तविकता के हो, दोषीले सजाय पाउनै पर्छ, न्याय चाहिँ हामीले दिलाउनै पर्ने हुन्छ भन्दै आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर गर्नुहोला।